यदि यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनको लागि र सँगसँगै रहेको बेल आइकनलाई पनि दबाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
नाच्ने हो।
खै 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 अलिकति
आमाहरूलाई दिउँ त, आमालाई दिन।
ल ल
अनि मलाई चिन्नुभयो को हो? देख्दैन? खै नाच, नाच गर नि त। ल नाच्दैछु ल ल खै नाच्यो। यस्तो गर्नुपर्छ। अब चम्किन्छ है दाँत, दाँत चम्किन्छ। यसो यहाँ भित्र पनि गर्नुपर्छ है। यस्तो लगेर कति फोहोर रहेछ। ल ओहो,
यहाँ प्लास्टिक मैले चाहिँ पखालेर गएर छु।
तिनटा पुगेन, म धेरै खाने है। तिनटा भयो।
भन्दिन त गीत।
के भन्छ नि अब
आनी तको तानी, तानी तको नानी,
इकु इकु इकु।
एकछिन एकछिन।
सबले ताली है।
ल सबले ताली बजाउने। ल
हो काम पाइएन डिग्री।
एको भयो भयो।
ल अब हाम्रो ट्र्याकिङ सुरु। अब यहाँबाट करिब करिब 2 घन्टा, हामीलाई त 3 घन्टा लाग्छ रे। अब हिँड्नुपर्ने, डोरी सोरी सामान प्याकिङ हुँदैछ। सबैले आफ्नो सामानको सुरक्षा आफै गर्नु होला, हराएमा कोही जिम्मेवारी छैन है। मजा आइरहेको दाइ?
एकदमै रमाइलो भइरहेछ, यो ट्रेकिङ टाइपको तरिका।
रमाइलो भइरहेछ। यो धुलो मान्डु धुलो मान्डु भन्थे काठमाडौँमा बस्नेलाई, यहाँ चाहिँ कस्तो पाउनुभयो तपाईँले?
यहाँ पनि काठमाडौँ त केही होइन होइन, गाउँ एउटा सुन्दर, धुलो भए पनि सुन्दर टाइपको गाउँ छ, रमाइलो
है, रमाइलो, अझै पनि रमाइलो गर्नेछौँ, रमाइलो हुनेछ।
हजुर एकदम।
यही आशमा अगाडि बढौँ है त। टोली अगाडि बढ।
तपाईँले पुग्नु बोलाएको त नि उहाँ।
म तपाईँले पुग्नु भएको, तपाईँ अलिकति म के अरे अब मोटा रहेछ भनेर म त पहिल्यै थाहा पाएको थिएँ कि अब छ भनेर। ल दिदी यहाँ त बिस्तारै चढ्नु है।
हजुर ठिक छ दिदी, दुःख पछि छु।
एको एको भयो भयो, इकु भयो, इकु भयो, भयो।
लागि हजुरलाई यहाँ आउँदा
यहाँ आउनुलाई 5:30 घन्टा, ठ्याक्क 5 घन्टा।
यो सबै घरधुरीहरूको लागि ल्याउनु भयो कि आफ्नो लागि मात्रै?
घरधुरीहरूको लागि।
ए कतिवटा पाल्नु भएको छ?
हजुर, 9वटा।
9वटा। घोडा त छैन?
घोडा छैन।
ल धन्यवाद है त।
अरे
हो नि त, मेरो एउटा 5 वर्ष, एउटा 3 वर्ष आउँछ, जम्मा 8 वर्ष भयो होइन।
मलाई सोल्टी नभन न त।
हाम्रो लडाकुहरूलाई यो चाहिँ एकदम पेट्रोल जस्तो है।
खै दिन्थ्यो एकचोटि, एकचोटि हो, एकछिन हो क्या।
ल पेट्रोल है यो, यो पेट्रोल हालेपछि गाडी गुड्छ,
गुड्छ।
ल तिमी पनि खाऊ सोल्टी।
म त खान चक्लेट खाने बानी छैन।
एकदमै गाह्रो।
पानी छैन।
हामीले त्यति हिँडिरहने बानी छैन, तर उहाँहरूलाई चाहिँ एकदम बानी रहेछ।
अब बिहे गरेपछि चक्लेट खाएको
अनि फेरि सामानहरू बोकिरहनु भएको छ उहाँहरूलाई दिनुको लागि।
चुप्पो खान्छु ल।
त्यो भएको कारणले गर्दाखेरिमा फेरि त्यस्तो नराम्रो नसोध्नु होला, हामी त्यति गाउँ पहाड हिँडिरहेको छैनौँ, तर हामीलाई चाहिँ आफै हिँड्नु पनि गाह्रो भइरहेछ।
तर नि ओइ तै किन आउले लाङ्गुरी लाङ्गुरी
हुन त इको पातलो होइन, त्यही भएर तपाईँलाई फोन गरेको।
माइक साइक आरे त म चिन्ने यार।
यो चक्लेट चाहिँ उहाँहरूको लागि एउटा पेट्रोल हो कि
ओके।
होइन? होइन।
भन्नु त। तपाईँ क्यामेरा
म हाँसेको न, टेन्सन भएको छ।
भन न यार,
कस्तो आयो?
बुढिसक्यो, दुईटा पचास कति बढाउँछ, दुईटा पचास भन्नु।
एकदमै उकालो चढेर आएँ, भारी बोकेर। नानी बाबु थाक्यो अनि फेरि मैले बोकेँ, म पनि थाकेँ एकदम। अब पुग्नु पुग्न लाग्छ,
यहाँ चाहिँ फोटो भाइ, आऊ फोटो खिच्नु,
एकदमै एकदमै गाह्रो भइरहेछ।
ल
नानी बाबुहरू पनि थाकेर मैले बोकेँ, म पनि थाकेँ।
म पनि आउनुपर्ने।
यहाँ बिसाएको चौतारीमा भारी बिछाउँदै भन्ने गीत सुन्नुभयो, तर गीत चाहिँ म गाउँदिनँ, हेर्नुहोस्
आउनु फोटो खिच्नु। एकछिन है बाबु, त्यही बस्छ है सबैजना।
तपाईँको त्यो एयरफोन।
गाह्रो छ।
मेरो पिर मर्का बुझ्ने को होला हजुर, नमाने पिर आइसक्यो ओखती पर्यो
तिमी बाहेक अरू को छ र?
कपिराइट
गरी, हजुर हेर्नुहोस् है एकचोटि।
हस् त,
कपिराइट। एकछिन ल सबले ताली बजाउने ल।
सबले ताली है।
ल ल सबैले गीत गाउँ।
हो काम पाइएन डिग्री।
गाह्रो।
हिँड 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 हिँड।
यहाँ 5 मिनट वेटिङमा छु म।
पाहुना है,
मकै भटमास नेपालको बेस्ट खाना, बेस्ट फुड।
म चाहिँ फोटो खिच्न लान्छ पोज दिएर बसिरहेको ले भिडियो पो रहेछ। यो चाहिँ हाम्रो कान्छोवाडा अध्यक्षको गाउँपालिकामा आएर है मकै भटमास खाहा
कहाँबाट यो भेट्यो के?
5 मिनट ब्रेकमा मकै भटमास
5 मिनटको ब्रेकमा
यहाँ खाने यहाँ स्याउरी
मकै भटमास खाँदा बोल्नुहुन्न अड्किन्छ भन्नुभएको छ हाम्रो एकजना दाजुले।
अनि खाँदै बोल्न मिल्छ।
खान मिल्छ। अनि इन्टरभ्यू लिनुहोस् न त पत्रकार भाइ।
यो एकदमै रमाइलो ठाउँ होइन, हामीले सोचेको थिएनौँ यो ठाउँमा आउँछौँ भनेर।
पत्रकार भाइ
हामीले सोचेको पनि थिएनौँ कि यो ठाउँमा आउँछौँ भनेर। हाम्रो रेखाजी अनि हाम्रो यहाँको साथीहरूले हामीलाई बोलाउनु भएको थियो।
हामी 3-4 घन्टा हिँडेर आएको छौँ, हिँडेर मात्रै।
हामी लगभग 3 घन्टा हिँडेर आइपुगेको छौँ। लगभग ठाउँमा पुगेको छ, अलिकति बाँकी छ अब।
गोर्खाबाट आरुघाट आउनलाई हामीलाई 2.5 घन्टा लाग्यो भने आरुघाटबाट हामीलाई बसेली भन्ने अफ रोडमा हामी ट्रकको पछाडि बसेर
बसेरी बसेरी बसेली होइन,
बसेरी
यहाँको ठाउँहरू हेर्दै रमाइलो गर्दै बसेली भन्ने ठाउँमा आएर एकजना हामी आफन्तकोमा खाना खाएर हामी 3 घन्टाको बाटोमा, यो ठाउँको नाम के हो, पातेखर्क भन्ने तल्लो गाउँमा आइपुगेको छ।
पाते खर्क नान
अझै हामी आधी घन्टा माथि जानेछौँ मात्रै।
तिनवटा पुगेन, म धेरै खाने है। तिनवटा भयो।
दाइ कसरी खाने?
यहाँ प्लास्टिक मैले चाहिँ पखालेर गएको छु।
मलाई खुवाइदिउ
ड्राइभर
मलाई नि पठाइदिनु है।
ल बन्दुक ल ल त्यस्तो छ यहाँ अझै एक सरको त्यस्तो ल यो
धर्मको काम गर्नुभएको छ सुलेमान शङ्कर इकुजीले, सबैले आफ्नै हातले पानी खुवाउनु भएको छ। यो एकदमै ठुलो धर्म हो, हेर्नुहोस्।
मलाई बोलाउनु भन्नु यहाँ छ।
ए आमै,
हेको रहेछ।
फेरि पो सुङसिम इकु बङ्गम चुरी खिस्तिबा।
इकु इकु नमस्ते।
किङ ताङ।
देख्नुभयो होला, आमाहरूले पनि इकु भनेर बोलाउनु भयो। हामी चिया खाँदैछौँ, भर्खर पुग्यो।
भुसाली चिया कमना।
नमस्कार नमस्कार बा, नमस्कार। के छ खबर, सन्चै हुनुहुन्छ?
आरामै छु। अहिलेसम्म बाहिर
तातो हुनुभएको छ, मैले थाहा भइसक्यो।
के को तातो हुने अब, जाडो भएर हामी मर्नु खोजिरहेको छ।
ताली
ताली।
धन्यवाद धन्यवाद धन्यवाद।
आमाले हो एउटा स्वागत हो। ताली ताली।
नमस्ते आमा, सन्चै हुनुहुन्छ? अनि हेर्नुभयो इकुलाई चिन्नु भयो कि भएन त नि?
आज त चिन्यो।
चिन्नुभयो। टिभीमा हेर्नुभयो थियो?
अलिअलि
अलिअलि हेर्नुभएको थियो। अनि टिभीमा हेरेको मान्छे आज आँखाको अगाडि हेर्दाखेरि कस्तो लाग्यो हजुरलाई? राम्रो लाग्यो। आज नाच्नुपर्छ है त छम्म छम्म।
यता यता
यता।
नमस्कार नमस्कार बा।
नमस्कार।
बडा रमाइलो हुनुहुन्छ के?
रमाइलो, एकदम रमाइलो। इकु पिदङ र दुवा पिदङ भनेको त थाहा थियो।
थाहा थियो, अब त्यसो भए इकु पिताङको बोल्ने भाषा भन्दिन त गीत।
थाहा थियो। के भन्छ नि अब,
आनी तको तानी, तानी तको नानी,
इकु इकु इकु।
खुसी लाग्यो।
बच्चा नि मैले टिभीमा त हेरेको थियो। अब भाइ नै होला, म भाइ नै होला, भाइ नै होला। मैले धेरै हेरेँ टिभीमा।
अब टिभीमा हेर्नु भएको थियो, आज
देखाइ देखेँ मैले,
मजा आउँछ, रमाइलो।
आउने बित्तिकै मैले भन्दा इक्कु यही हो, मैले चिनिसकेको थिएँ।
ल ठिक छ। बाबुहरूले चिन्यो कि चिनेन त नि इकुहरूलाई? इकु दाइलाई चिन्यो? चिन्यो? कसलाई आउँछ इकु दाइले गाउने गीत? कसलाई आउँछ? कसलाई आउँछ? आउँछ तिमीलाई? कसलाई आउँछ? ल ल भन त खै।
ल भन त, इकु यो के भन्नु ल।
ल भन त।
माछा माछा तानी पोल्दै पोल्दै खानी। माछा माछा नानी पोल्दै पोल्दै खानी। इकु इकु।
ल बस्नु अब।
यसै गरी साइला लामा जहाँ पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
त्यस्तै गरी मेघबहादुर गुरुङ यस गाउँको समाजसेवी मेघबहादुर गुरुङलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी लालबहादुर गुरुङज्यू आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कर्णबहादुर गुरुङ, बमबहादुर गुरुङ अनि सन्तबहादुर गुरुङ आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन।
ल भाइ भिडियो गरिदिनु ल, स्ट्रेट गरिदिनु।
माथिबाट है
यहीँबाट भिडियो हेर्नुहोस् त, रेडी छ? ऊ यहाँबाट
ल, आज हामी इकु चर्चित नेपालको चर्चित, नेपाल मात्रै नभइकन अमेरिका, जापान, जुन कुनै देशमा नि उहाँलाई विश्वमा नचिन्ने कोही छैन होला। राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय चर्चित कलाकार विशेष अतिथिको रूपमा, प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन सुलेमान इकु, हाम्रो लागि हामीले फिल्म हेर्ने इकु सरलाई प्रमुख अतिथिको रूपमा आजको विशेष प्रमुख अतिथिको लागि आसन गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी यस विद्यालयसम्म, यस पाठ्यघरसम्म इकु सरलाई ल्याइदिनको लागि सहयोग गरिदिनु हुने विशेष अतिथि रेखा तामाङलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणको लागि हिमेश
नेउपाने।
नेउपानेज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
म त यता छु है। नमस्कार नमस्कार नमस्कार।
त्यसै गरी अतिथिको आसन गर्नको लागि उहाँ पत्रकार हुनुहुन्छ हिमेश सर, अनि त्यसै गरी पत्रकार मेघा केसीज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी कलाकार, मोडेल, स्थानीय अथवा राष्ट्रिय मोडेल, ब्युटिसियन, नेपालको चर्चित ब्युटिसियन सिमनान भट्ट, स्थानीय, हाम्रो स्थानीय हुनुहुन्छ उहाँ अरूघाटको, उहाँलाई आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यस्तै गरी यस गाउँका प्रमुख अतिथिहरू, यस
आमै के छ खबर? सन्चै हुनुहुन्छ?
ल ल ल,
सन्चै हुनुहुन्छ। आज कसलाई हेर्न आउनुभएको?
किन छोपिरहेको म यहाँ?
मुख नछोप्नु, मुख नछोप्नु, लाजाउनु पर्दैन। आज कसलाई हेर्न आउनुभएको रे? अनि अर्को एउटा नाम पनि होला नि, के रे? विशेष गरेर कसलाई हेर्न आउनुभएको रे? इक्कु। अलि बेसरी भन्नु। हेर्नु भएको थियो योभन्दा अगाडि?
हेर्नु भएको थिएन अगाडि त, अहिलेसम्म देख्नु भएको छैन।
अहिलेसम्म देख्नु भएको थिएन नि? कस्तो लाग्यो त नि उहाँ?
हामीलाई राम्रो लाग्यो।
टिभीमा पनि हेर्नु भएको थियो होला? टिभीमा हेर्नु भएको थियो?
हेर्नु भएको थियो।
अनि टिभीमा राम्रो कि अहिले हेर्दाखेरि राम्रो हो?
अहिले राम्रो हो।
चिन्नुभयो? टिभीमा देखेको मान्छेलाई यसरी आफ्नो अगाडि देख्दाखेरि चिन्नुभयो?
चिन्नुभयो।
ल त्यसो भए आज रमाइलो गर्नुपर्छ है त।
हुन्छ।
हस्, ओके ओके ओके, सुरु गर्नु सर।
सम्पूर्ण बुबा आमा, दिदीबहिनी, दाजुभाइ, यस गाउँमा हाम्रो आज चर्चित कलाकार अतिथिको पाहुनाको रूपमा आउनुभएको छ र हामी कार्यक्रम सुरु गर्न लागिरहेका छौँ र यसको लागि प्रमुख अतिथिलाई आसन ग्रहणको क्रममा अथवा यस कार्यक्रमको सभापति यस विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्षलाई आफ्नो।
नमस्ते आमा, कसलाई हेर्न आउनुभएको? कसलाई हेर्न आउनुभएको?
कान सुन्दैन सर।
सुन्नुहुन्न?
मैले कान सुन्दैन, आँखा देख्दैन हजुर।
ए ए
मेरो कान सुन्दैन, आँखा जस्तो लाग्यो नि।
ए ल, कसलाई हेर्न आउनुभएको आमा आज?
तपाईँलाई।
अनि अर्को नाम?
हजुर,
अर्को नाम अरू विशेष गरेर कसलाई हेर्न आउनुभएको रे?
छोरालाई।
अलिक कुरा आउँदैन दिदी।
ए नमस्ते, सन्चै हुनुहुन्छ? कसलाई हेर्न आउनुभएको? अनि त्यसपछि विशेष गरेर कसलाई? इकु सरलाई। कस्तो लाग्यो त? देख्नुभयो नि है? टिभीमा हेर्नु भएको थियो? अनि टिभीमा राम्रो लाग्यो कि अहिले यहाँ हेर्दाखेरि राम्रो लाग्यो?
टिभीमा नि राम्रै लाग्यो, अहिले नि राम्रै लाग्यो।
ल ल डराएको ल। Thank you. यो स्मल हो कि सेम हो? M M M M ए रहनुहुन्न ल, तिमीलाई चाहिँ बोनसमा है। Thank you. ल सर आऊ आऊ यता बस्नु, यता यता निसै गएर यता बस्नु है। ल thank you. आऊ ल ब्रस गर्नुपर्छ है। आऊ आऊ thank you. सबै लाइन बस्नु है। यो चाहिँ मिडियम साइजको। के नाम हो तिम्रो? यता हेर न, मलाई हेर। सागर लामिछाने, सागर लामिछाने हो? हो ए इकु टु इकु वानको director Sagar Lamichhane. Thank you. Thank you. यहाँ बस्नु, यता लाइनमा बस्नु है। पाएको छैन। स्मल दिनुपर्छ, स्मलवाला, स्मलवाला
दिन्छ, दिइराखेको छ। खै सानो खाल त हिँड्नु होला। यहाँ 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 ल्याउ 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 ल्याउ। पैसा
ल भयो
लाइनमा बस्ने, लाइनमा।
ल ल ल ल ल यो
नेता ल खै, नेता लामा खै नि
भयो।
सबै छेउबाट काम
राधी पुछाने। स्मल स्मल एउटा
बोल्दै बोल्दै
ल छिटो।
अब यो पाइसकेपछि अब बिहान ब्रस गर्ने कि नगर्ने? गर्ने नि त। कसरी गर्न आउँछ त थाहा छ नि है। बिहान उठ्ने, टक्क उठेर ब्रस गरेर टक्क कुल्ला गर्ने, अनि त्यसपछि साँझ खाना खाइसकेपछि सुत्नुभन्दा अगाडि यसरी गर्ने हो नि पक्का? पक्का। सबैले अब सबैले गर्ने। अनि यो कसले दिएको रे यो? कसले? इकु सरले होइन त? इकु सरले दिनुभएको। अनि यसलाई बिहान अनि साँझ सुत्नुभन्दा अगाडि एकचोटि टक्क ब्रस गरेर सुत्ने। अनि दाँत सेतो, खै दाँत देखाऊ, अलिकति सेतो अलिअलि कालो कालो छ, त्यो सबै जान्छ है त। हुन्छ, सबैले गर्ने है त।
ल ल ल ल
अनि पछाडि ठुलो मान्छे
ओ इकु सर, पेटभित्र भएकोलाई दिनु न नि, पेटभित्र भएकोलाई।
ब्रस गर्न मिल्दैन
आमालाई गरेर लाउने
दिइरहे हुन्छ, स्मल साइजको दिइरह।
पेटभित्र भएकोलाई। ल पेटभित्र कसको छ होला बच्चा?
इन्डोस्कोपी गरेर गर्नु।
छ। ताली ताली।
ल अब यसो गरौँ, अलिक अलिअलि
कुन्नी पायो। अरू को को छ? अरू कमीको बुढी छ कि? अरू को छ? अरू
सानो मान्छे अगाडि जाउँ, सट्टै अगाडि, यो साइडको अगाडि।
स्मल स्मल एउटा
अझै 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 अगाडि, अझै अगाडि, अझै अगाडि, अगाडिको बस बस बस, बाबुलाई अगाडि आऊ, सानो बाबुलाई अगाडि।
कुमारी सानो इनमा कलाङ अरे।
मञ्जन ब्रस है, फोहोर भएछ, चिसो भयो है। सी ल, सबैजना रेडी हुनु। खै हामीलाई फोहोरै भएको छैन, सबै लाइन।
अहिले लाइट पुग्दैन दाइ, लाइट निलो निलो आउँछ, बाँडिहालौँ। लाइट पुग्दैन अहिले।
यतापट्टि आएर म बोल्छु केही कुरा नानी बाबु अगाडि। होइन होइन, म यो सिकाउँछु पहिला, अनि त्यसपछि मात्रै बाँड्छु। यो चाहिँ ब्रस हो, यो मन्जन है। तपाईँहरू बिहान उठ्ने बित्तिकै के गर्नुपर्छ, यसलाई यस्तो लिने, अनि यो चाहिँ तपाईँहरू दाँत दुख्यो भनेर मम्मीलाई एकदम कराउनुहुन्छ है, किनभने खाएको चिजहरू सबै यहाँ अड्किन्छ।
एकैछिन चुप्प लगाइदिनु बाबुलाई।
अनि यो यसरी खोल्ने, अनि यहाँ टक्क लगाउने, यसरी टक्क यो गरिसकेपछि यसरी यो बन्द गरेर राख्ने है। अनि पछि फेरि बिहान उठिसकेपछि यो गर्ने, ब्रस गरेर अनि त्यहाँबाट थुक्ने, फेरि निल्ने होइन नि, फेरि थुक्ने, अनि त्यहाँबाट सफा हुन्छ, दाँत चिटिक्क हुन्छ। इकुको नि यस्तो छ है। अनि मैले मेरो पनि कालो थियो नि त जङ्गलमा हुँदाखेरि, अहिले यो लगाएर सेतो भएको है। अनि त्यो कारणले गर्दाखेरि किराले खाँदैन अनि राम्रो हुन्छ। अनि बेलुका सुत्नुभन्दा, खाना खाइसकेपछि बेलुका सुत्नुभन्दा अगाडि पनि यो ब्रस गर्नु है, हुन्छ। यो कसले दिएको? इको होइन होला। ल यो चाहिँ मैले काठमाडौँबाट लिएर आएको हुँ तपाईँहरू सबैजनाको लागि। यही यो चाहिँ अब सबै बाँड्छु तपाईँहरूलाई। अनि तपाईँ यो चाहिँ युटिलाइज गर्नुपर्छ। अनि सकियो भने पनि मलाई कल गर्नु होला, म चाहिँ पठाइदिन्छु। अनि तपाईँहरूको लागि चाहिँ यो युटिलाइजको लागि हो है, हुन्छ। Thank you so much, धन्यवाद। यसरी यसरी
माझ माझ
ल ल ल ल, यहाँ समात समात समात, ए यस्तो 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 गर ल, खै खै इकु इकु ल ल ल, हो यस्तो गर्नुपर्छ। यसो यसो अब चम्किन्छ है दाँत, दाँत चम्किन्छ। यसो यहाँभित्र पनि गर्नुपर्छ है, यस्तो ल हेर कति ऊ फोहोर रहेछ ल, ओहो
खै सिधा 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 हेर्ने
दाँतबाट हेर, दाँत एकदमै फोहोर भइसक्यो। दाँत जोड त, दाँत जोड, दाँत जोड, हो यसरी गर्नुपर्छ है।
हो, दाँत जोड्ने
आहा कस्तो राम्रो, ऊ हेर दाँत फोहोर भएछ खै। ल यो कुला गर, मुखमा पानी हाल, अब कुला गर, गुजु गुजु गर अझै। ल हेर कस्तो सेतो भइसक्यो, फेरि अलिकति गुजु गुजु गर ल, गुजु गुजु गर, हातले गर, हातले, हात हातसम्म, हात हात, ल हो मजाले गर।
हातमा पानी हाल,
अझै अझै यहाँतिर लागेको छ, सफा गर।
मुख नाक पनि सिगान पनि आयो।
नाक पनि, नाक पनि, ल नाक मुखै धो त, ल मुखै धो। हो यस्तो हुनुपर्छ। अब ब्रस गरिसकेपछि मुख धुने, हो साइड साइडमा गर्नु। आहा यहाँ त चिसो पानी भएर होला है, मुख पनि नधुने होइन। ल भयो ल, खै दाँत देखाउ त एकचोटि कस्तो भएछ। आहा टिल्लो टल्केछ।
खै दाँत ए ल ठिक छ।
यस ल तिम्रो लागि यो।
समाजसेवी हुनुहुन्छ। यस्तै अनाथालय, अपाङ्ग, पिछडिएको ठाउँलाई समाजसेवा गर्दै हिँड्नु हुने उहाँ बहिनीलाई सबैजनाले मनभित्रदेखि तालीले स्वागत गरौँ। यस्तै गरी हाम्रो काखमा जो जसको बच्चाहरू छ, काखमा आमा पनि आएर बस्दिनु होला, उभिदिनु होला, बच्चा लिएर बच्चा सहित आइदिनु होला है। ल यस्तै गरी हाम्रो चर्चित कलाकार इकुको कार्यक्रम त अहिले पछि हुँदैछ, यो त सानो कार्यक्रम हो। इकुले अहिले तताउँछ यस्तो जाडो पनि, इकुले नाङ्गै नाच्ने उहाँको त त्यो देखेपछि कलाकार जोस आउँछ। कलाकार मात्र होइन, हामी झन् एकदम खुसी हुन्छ। र त्यो पछि हुन्छ हाम्रो कार्यक्रम।
भोक लाग्यो मलाई, एकछिन खिच्दै राख है, म भित्र चाउचाउ निकाल्छु, म चाउचाउ लिएर आउँछु, म त खान्छु।
यसै गरी आफ्नो सानो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन चर्चित कलाकार समाजसेवी चर्चित कलाकार विश्वको नै उहाँ त कलाकार है, गहना हाम्रो नेपालको मात्र होइन, अमेरिका जाओस् यो महिनापछि युरोप र अमेरिका अनि जापान जाँदैछ उहाँ, विश्वको कलाकार हो उहाँ।
हेरेर।
चर्चित कलाकार आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन।
दुई चार शब्द राखिदिनु हुन इकु सरलाई अनुरोध गर्दछु।
धन्यवाद। यहाँहरू सबैजनालाई एकदमै धन्यवाद। नमस्ते। इकु इकु पिदाङ पिदाङ, यता पनि पिदाङ उता पनि पिदाङ, सबैजना खाना खाएर सिताङ। एकदम एकदम यहाँहरूलाई एकदमै धन्यवाद। यो
तोर लाइनलाई चेन्ज।
पातले खर्कामा आउनु पाउँदा म एकदमै खुसी छु। तपाईँहरू कतिजनाले सुन्नुभएको थियो होला, देख्नुभएको थियो होला टेलिभिजनमा। इकु यस्तो थियो भनेको त थाहा थिएन होला, हो? तपाईँलाई थाहा छ? ल सम्मन सेबो सोल्जी क्या सोल्जी हो है? ल हो, एकदमै खुसी लाग्यो। अनि हाम्रो रेखा बहिनीले अनि मलाई भनिरहनु भएको थियो तपाईँहरूलाई भेट्न भनेर। अनि यो ठाउँ हेर्दाखेरि म चाहिँ मलाई एकदमै डिफ्रेन्ट लाग्यो। जहाँ पनि जङ्गलै जङ्गल अनि बिचमा चाहिँ घर, अनि एकदमै गाह्रो तपाईँहरूलाई यो हेर्दाखेरि। अनि म तपाईँलाई भेट्न आउन मात्रै चाहेको थिएँ। हुन त मसँग केही पनि छैन होइन, दिनलाई मसँग त्यस्तो केही पनि छैन, तर तपाईँहरूलाई चाहिँ भेट्न मन लाग्यो। अनि तपाईँहरूलाई पनि एकदमै भेट्न मन लागेको थियो भन्ने कुरा सुनेको थियो, हो? इकुलाई भेट्न मन लाग्यो हो? धन्यवाद। अनि त्यो कारणले गर्दाखेरिमा म अस्ति भर्खर कोरिया गएको थिएँ, अनि त्योभन्दा अगाडि मलेसिया गएको थिएँ। त्यहाँ चाहिँ गर्मीको बेलामा मैले गर्मीको टी सर्टहरू लिएर आएको छु। अनि त्यो चाहिँ दिनलाई अलिकति लेट भयो, तर यहाँ चाहिँ जाडो लागिसकेको छ। अनि तैपनि टी सर्टहरू, अनि कतिजनाले तपाईँहरूलाई ब्रसहरू गर्न आउँदैन, अनि दाँतमा ब्रस गर्नुपर्छ, अनि ब्रस गर्नुभयो भने दाँतहरू किराले खाँदैन, एकदमै राम्रो हुन्छ। भोलि फेरि तपाईँहरू दुखेर किराले खाएर रुनु पर्दैन। त्यो कारणले यो कुराहरू चाहिँ अनि मैले थोरै लिएर आएको छु। तपाईँहरूले यो चाहिँ युटिलाइज गर्नुपर्छ है, यही भन्न चाहन्छु। कतिजना सानो सानो नानी बाबुहरूलाई मात्रै यो लुगाहरू मिल्छ, अनि तपाईँले चाहिँ गर्मीको लागि चाहिँ लाउन सक्नुहुन्छ। यो ठाउँमा आउन पाउँदा हाम्रो रण सरलाई पनि धन्यवाद। रण सरको नाम सुन्दै डेन्जर छ, रन गर्दै गर्दै ल्याउनु भयो हामीलाई। यति रन गर्नुभयो, त्यो 40-50वटा डाँडा नै रन गरेर आयो होइन। अनि त्यो कारणले गर्दाखेरि यो टी सर्ट चाहिँ अन्त यहाँ छुट्टै राखेको त्यो चाहिँ मेरो फर्केर हो, त्यो भयो त्यसमा। अनि एकदमै खुसी लाग्यो तपाईँलाई देख्न पाउँदाखेरि, भेट्न पाउँदाखेरि एकदमै खुसी लाग्यो। म त धेरै किलो त छैन, अब यहाँबाट जाँदाखेरि अझै बढ्ला कि जस्तो लाग्यो। एक हिसाबले यहाँको खाना खाएर बढ्ला जस्तो लाग्यो, बाटोमा हिँड्दा चाहिँ घट्ला जस्तो लाग्यो है। तर म पहल गर्छु, हाम्रो समाजसेवी एउटा बहिनी पनि हुनुहुन्छ यहाँ, उहाँहरूलाई भन्न चाहन्छु कि देशका नेताहरूलाई नै भन्न चाहन्छु, यो ठाउँमा बाटो त बनाएको छ तर गाडी गुड्न सकेको छैन। यहाँ धेरै कुराहरू उत्पादन हुन सक्छ है। एकछिन है, यहाँ एकदमै नानी बाबुदेखि लिएर तपाईँ दाजुभाइ दिदीबहिनी सबैजना हुनुहुन्छ, उहाँहरूको एउटा सिप अनि उहाँले काम गरेको चिज चाहिँ तल गोर्खामा लगेर बेच्न पाउनुभयो भने सायद उहाँहरू चाहिँ बाँच्न सक्नुहुन्छ। तर यहाँको चाहिँ उत्पादनहरू त्यति गर्न नसकेर, गर्ने पनि बेच्न नसकेको कारण चाहिँ मैले देखेँ। किनभने गाडीहरू आउन पाइरहेको छैन, अनि गाडी आउन पायो भने चाहिँ यहाँको सामान चाहिँ तल लगेर बेचेर चामलहरू साटेर चाहिँ तपाईँहरू खान पाउनुहुन्छ नि होइन। अनि त्यो कारणले गर्दा आलुहरू धेरै चिजहरू हुने रहेछ यहाँ खेती किसान गर्नलाई। यो कुरा चाहिँ अब देशको नेतादेखि लिएर यहाँको गाविसको वडा अध्यक्षदेखि लिएर यहाँको चाहिँ हुन्छ नि मुख्यमन्त्रीदेखि लिएर उहाँहरूलाई चाहिँ यो पहल गर्न चाहन्छु।
ल मुखमा पुस्नु न, मुखमा लागेछ। खा खा खा।
यो गोर्खाको पातली खर्का भन्ने ठाउँमा चाहिँ धेरै नै गाह्रो रहेछ, अनि उहाँहरू यहाँ बिरामी भयो भने तपाईँहरू उपचार गर्न पनि गाह्रो रहेछ होइन। एकदम यो कुराहरू पनि मैले देखेको छु। यदि मैले सक्छु भने त्यो पनि पहल गर्छु। यहाँ भर्खरै सुनेको छु र केही उपचारको कुराहरू नै गर्नुभएको छ र भोलिको भविष्यमा मैले केही गर्न सकेँ भने राम्रो। किनभने म पनि तपाईँहरू जस्तै दुखी हो र मैले आमा बुवा नभएको नानी बाबुहरू जो भूकम्पमा बितेको आमा बुवा नभएको नानी बाबुहरू चाहिँ मैले 14 जना छोराछोरी मैले पालेको छु है। 14 जना छोराछोरीको बाबु हो म।
ताली।
अनि त्यो कारणले गर्दाखेरि मेरो मान्छे त म सानो छु तर मन चाहिँ मेरो ठुलो छ है।
त्यो कारणले गर्दाखेरि म चाहिँ केही गरौँ भन्ने चाहिँ सोच हो। अनि तपाईँहरू यहाँ कतिजना हुनुहुन्छ होला जस्तो आमा बुवा नभएको छोराछोरी पढाउन अनि खुवाउन लगाउन लुगाहरू लगाउन गाह्रो छ भने हाम्रो सरलाई सम्पर्क गर्नुहोस्। अनि त्यो नानी बाबुहरू चाहिँ म लगेर पढाइदिन्छु, उहाँहरूलाई भोलि ठुलो डाक्टर बनाएर पनि यो ठाउँमा पठाउन सक्छु जस्तो चाहिँ मलाई लाग्छ है। यहाँ अब यहाँ चाहिँ डाक्टरको पनि कमी छ र उपचारको लागि पनि कमी छ। भोलि हामी सरकारसँग पनि पहल गरेर एउटा सानो स्वास्थ्य चौकी मात्रै हामी राख्न सक्यौँ भने पनि शिक्षामा हामी 4 जना शिक्षकहरूले मात्रै पढाउन सक्दैन, यो ठाउँको नानी बाबुहरू पनि शिक्षक भएर आउनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो होइन, मेरो विचार हो, मेरो आफ्नो व्यक्तिगत कुरा हो। त्यो कारणले राम्रो नानीहरू पढ्नु भएको छ भने उहाँहरूलाई अझै राम्रो पढाएर चाहिँ हामीले यो ठाउँमा पनि पठाउन सक्छौँ। त्यो कारणले हामी पहल गर्छौँ। हाम्रो रेखाजी हुनुहुन्छ, म छु, हाम्रो सर हुनुहुन्छ, अनि हाम्रो गाविसदेखि लिएर हाम्रो गाविसको अध्यक्षजी पनि आउनु भएको छ। उहाँले हामीले भनेको कुरा उहाँले खानु भएन भने चाहिँ यो भिरबाट भने खसालिदिनुपर्छ, हो कि होइन? त्यस कारणले गर्दा हामीले भनेको कुरा खानुहुन्छ र देशको नेताहरूले पनि त खानुपर्छ भन्ने चाहिँ मेरो लाग्छ। किनभने हामी काठमाडौँमा बस्छौँ, काठमाडौँमा रहनसहनमा हुन्छौँ, अलिकति पसलबाट घरबाट बाहिर निक्ल्यो भने जे पनि पाउँछ, तर यो गाउँमा त्यो कुराहरू पाउँदैन। उहाँहरू धेरै दुःख गरेर मकै भटमास भुटेर खानु भएको छ। अघि हामी मकै भटमास पनि तपाईँलाई देखायौँ, खाएको हामी बाटोमा होइन। यति दुःख छ, यति सङ्घर्ष छ।
कुरा सुनिदिनुहोस्, कुरा सुन्नुहोस्।
अनि त्यो कारणले गर्दाखेरि हामीले गर्न सक्ने पहल चाहिँ म गर्छु। यहाँ आइसकेपछि अर्को एउटा उत्साह मिलेको छ कि यो गाउँको लागि पनि म केही गर्छु भनेर है।
ताली एकदम खुसी कुरा है चाहिँ।
त्यो कारणले गर्दाखेरि एकदमै खुसी लाग्यो। र यदि म बाँचेँ भने त म आउँछु नै, र बाँचिएन भने त म के गर्न सक्छु र होइन।
भनेको त मान्दिनस् के त केटी यार, बानी तेरो कतिले छैन के।
तर म बाँचुन्जेल चाहिँ केही राम्रो काम गरौँ यो ठाउँमा पनि भन्ने चाहिँ यो आइसकेपछि मैले देखेँ।
मैले भएको बेलामा सँगै भएको खुवाएकै छु, यहाँ आउँछ नि फेरि।
तपाईँहरू धेरै यो भूकम्पपछि नै यो टिनको छानाको घरहरू बनेको जस्तो लाग्यो मलाई। यहाँ भूकम्पले पनि धेरै ग्रस्त बनाएको थियो होइन यो ठाउँहरू। अनि स्कुलहरू पनि पुनर्निर्माण भएको रहेछ, अलिअलि बन्दै रहेछ, बन्न बाँकी रहेछ, तर शिक्षकहरूको कमी छ। अनि त्यो कुराहरू चाहिँ मैले देखेँ, एकदमै खुसी लाग्यो र दुःख पनि लाग्यो एक हिसाबले। र यो ठाउँमा हामी म धेरै गाउँ सहरमा पुग्छु, तर यस्तो गाउँमा आउन पाउँदा चाहिँ म आफैलाई भाग्यमानी ठानेको छु, किनभने तपाईँकै छोरा नाति भाइ हो म, हो कि होइन? भाइ हो। यही भन्न चाहन्छु। Thank you so much, तपाईँले बोलाइदिनु भयो, आउन पाएँ। धेरै दुःख गरेर हिँडेर आउँदा नि यहाँ आउँदा चाहिँ खुसी भएँ, एकदमै खुसी भएँ। हाम्रो भाइ बहिनी त्यसदेखि लिएर रेखाजी, हाम्रो सिमरन बहिनी आउनुभयो, एकदमै खुसी लाग्यो।
पानी ल्याउनु त जानु।
उहाँहरू एकदमै दुःख गरेर आउनु भएको छ। हाम्रो बहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँलाई पनि यही भन्न चाहन्छु। यो चाहिँ हामी टी सर्टहरू चाहिँ बाँड्छौँ, यहाँ कतिजना हुनुहुन्छ पुग्छ होला, र तपाईँहरू बस्दिनु होला। हामी लाइन लगाएर चाहिँ हामी दिन्छौँ। ब्रसहरू कसरी ब्रस गर्ने तपाईँहरूलाई थाहा छ? थाहा छ कि छैन? ब्रस गर्न थाहा छ कि छैन?
खै खै
थाहा मर का बर्बाद लगा भने जस्तो
मुख पुछ्नु चाउ चाउ भयो।
ब्रस
मैले छैन अहिले आउनु पनि
खै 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 अलिकति
आमाहरूलाई दिनु त, आमालाई दिनु।
आमा मन्जन ब्रस दाँत माझ्ने।
ल ल
मैले रक्सी नि खाएको छैन नानी।
अनि मलाई चिन्नुभयो को हो?
म को अहिले मेरो आँखा छैन
देख्दैन?
देख्दैन।
बुरुस आल्दा आल्दा
हो
टिभीमा आउने, टिभीमा
सुनिता सुनिता इजीले
नजर छैन, नजर त छैन कहाँबाट के भगवान्ले साथ
ए सुनिता ना
अनि काठमाडौँ जानुभएको छ तपाईँ?
ता सन्तोष ता के जो हजुर सनकुमारी नि
आँखा पनि
होइन।
ता स्विटर
के छ यहाँ भनेर आउनु तपाईँ भन्नु, यहाँ के छ भनेर आउनु?
काली पिङ्की पिङ्की आल्दा आल्दा ए युमी
भनेर ठुलो मान्छे म हो, म ठुलो मान्छे रे।
ल और क्या हजुर पुरुष हारेर सिद्धियो छैन।
Thank you.
Yes yes good
ठुलो मान्छे भेट्ने भनेर आउनु भयो अरे। अनि को भन्दा त म अरे यहाँ ठुलो मान्छे होइन। अनि म ठुलो मान्छे होइन, म इकु हो, भनेको।
भयो भयो पायो कि दिएको छ? खै दिइसक्यो है सबैलाई, सबैलाई पुग्यो।
मैले देखेको थियो, आँखा बन्द भयो भन्नुभएको थियो उहाँले। उहाँको चाहिँ आँखा अनि कानहरू सुन्नुहुन्न, अनि यहीँ बस्नु बस्छ।
तपाईँ
होइन, म काठमाडौँको हो।
लाग्यो कि ईश्वरी र उसले नै लाग्यो मामा।
ल इकुले कसो इकु इकु गर्नु देखाइदिनु हेर, कसो गर्छ, कसरी गर्छ? मञ्जन ब्रस है, भएछ, चिसो भयो है। सी गर ल, सबैजना रेडी हुनु। खै हामीलाई थोरै भएछन्, सबै लाइन।
अहिले लाइट पुग्दैन दाइ, लाइट निलो निलो आउँछ बाँडिहालौँ, लाइट पुग्दैन अहिले।
म त
साह्रै राम्रो हुनुहुन्छ रे हजुर।
मलाई चिन्नु भएको छ?
म
मलाई म को?
तपाईँ अब भनौँ त तपाईँ अब
इकु हो, इकु
हिरो नै हो,
हो।
हिरो नै हो, हिरो हो।
म हिरो हो? अबै डर लाग्यो म त कहाँ हुनु, इको हो जङ्गली मान्छे।
हो।
कस्तो ह्यान्डसम मान्छे यहाँ हेर न, यहाँ क्युटी। आऊ आऊ, हेर न यहाँ कस्तो मान्छे बाबु। यो बुलेट गर्नुपर्छ है। ल सर, ल ल ल, डराएको क्या। ल ल, thank you. यो स्मल हो कि सेफ हो? M M M M size medium. ए रहनुहुन्न ल, तिमीलाई चाहिँ बोनसमा है। Thank you. ल सर, आऊ आऊ, यता बस्नु, यता यता, मिसै गऱ्यो, यता बस्नु है। ल thank you. आऊ ल, ब्रस गर्नुपर्छ है। आऊ आऊ, thank you. सबै लाइन बस्नु है। यो चाहिँ मिडियम साइजको। के नाम हो तिम्रो? यता हेर न मलाई हेर। सागर लामिछाने, सागर लामिछाने हो? हो। ए इकु टू इकु वानको director Sagar Lamichhane. Thank you. Thank you. यता लाइनमा बस्नु है। पाएको छैन। स्मल दिनुपर्छ, स्मलवाला, स्मलवाला
दिन्छ, दिइराखेको छ। खै सानो खाल त होला। यहाँ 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 ल्याउ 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 ल्याउ, पैसा
ल भयो, यो
लाइनमा बस्यो, लाइनमा।
ल ल ल ल ल ल ल, यो तिमीलाई पनि तिमीलाई
नेता खै नेता लामा खै नि
भयो।
सबै छेउबाट जानु
नेता ल राधी पुछाने स्मल स्मल एउटा
बोल्दै बोल्दै
छिटो।
अब यो पाइसकेपछि अब बिहान ब्रस गर्ने कि नगर्ने? गर्ने नि त। कसरी गर्न आउँछ त थाहा छ नि है। बिहान उठ्ने, टक्क उठेर ब्रस गरेर टक्क कुल्ला गर्ने, अनि त्यसपछि साँझ खाना खाइसकेपछि सुत्नुभन्दा अगाडि गर्ने हो नि पक्का? सबैले अब सबैले गर्ने। अनि यो कसले दिएको रे यो? कसले? इकु सरले होइन त? इकु सरले दिनुभएको। अनि यसलाई बिहान अनि साँझ सुत्नुभन्दा अगाडि एकचोटि टक्क ब्रस गरेर सुत्ने, अनि दाँत सेतो, खै दाँत देखाऊ, अलिकति सेतो अलिअलि कालो कालो छ, त्यो सबै जान्छ है त। हुन्छ, सबैले गर्ने है त।
ल ल ल ल ओ इकु सर, पेटभित्र भएकोलाई दिनु नि, पेटभित्र भएकोलाई।
ब्रस गर्न मिल्दैन,
आमालाई गरेर लाउने
दिइराखे हुन्छ। स्मल साइजको दिइराख्नु।
पेटभित्र भएकोलाई। ल पेटभित्र कसको छ होला बच्चा?
इन्डोस गरेर गर्नु।
छ। ताली ताली।
अब यसो गरौँ, अलिक
कुल्ली पायो। अरू को को छ? अरू कमीको बुढी छ के? अरू को छ? अरू
सानो मान्छे अगाडि, यो साइडको अगाडि।
स्मल स्मल एउटा
अझै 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 अगाडि, अझै अगाडि, अझै अगाडि, अगाडिको बस बस बाबुलाई अगाडि आऊ, सानो बाबुलाई अगाडि।
कुमारी सानो इनमा कलङ अरे।
ल बक्स नाच्ने हो।